काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम यस गरिमामय नगरसभाको बैठकमा प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। सम्वत 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट हामीलाई मतदान मार्फत निर्वाचित गर्नुहुने आदरणीय काठमाडौँ महानगरवासी आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू लगायत सबैमा हार्दिक आभार प्रकट गर्दछु। यस अवसरमा म नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र स्वशासन लागि नेपाली जनताले गर्दै आएका जनआन्दोलनहरूमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। सङ्घीय राजधानी काठमाडौँको विकास, सुधार, समृद्धिका लागि नेपालको संविधान तथा सङ्घीय, प्रदेश र स्थानीय कानुनद्वारा प्रदत्त हक अधिकारको प्रचलन गर्न तथा कानुनतः निर्देशित काम, कर्तव्य र दायित्व निर्वाह गर्न हामी प्रतिबद्ध छौँ। काठमाडौँको इतिहास, संस्कृति, सम्पदा र सभ्यताको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नु हाम्रो पहिलो कर्तव्य हुन आएको छ। संस्कृतिमा आधारित पर्यटन काठमाडौँको सम्भावना पहिलो क्षेत्र हो। सुरक्षित सहरीकरण र सहरी सुव्यवस्था काठमाडौँको लागि अर्को सुधार गर्नुपर्ने क्षेत्र देखिएको छ। काठमाडौँको फोहोर व्यवस्थापन लामो समयदेखि समस्याको रूपमा रहँदै आएको सन्दर्भमा यसको दिगो र वैज्ञानिक व्यवस्थापन हाम्रो प्रस्थान बिन्दु बनेको छ। सेवाग्राहीले सरल सहज तरिकाले सेवा प्राप्त गर्ने हकलाई सुनिश्चित गर्न सूचना र प्रविधिको उच्चतम प्रयोग गर्न अनिवार्य छ। स्वच्छ, सफा, हरियाली युक्त पर्यावरण विकास गरी काठमाडौँलाई बस्न योग्य सहर बनाउने हाम्रो ध्येय रहेको छ। आन्तरिक सुशासन र सबल प्रशासनको विकासबाट हामीले अख्तियार गरेको नीति तथा कार्यक्रमको प्रारम्भिक कार्यान्वयन हुने भएकाले यो नीति तथा कार्यक्रम त्यसतर्फ नै निर्देशित रहेको छ। जनतासँग प्रत्यक्ष सम्बन्ध र सम्पर्क रहने वडा कार्यालयको क्षमता विकास, स्रोत साधनमा वृद्धि र प्रणालीको विकास गर्ने नीति अवलम्बन गर्न प्रस्ताव गरिएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, सार्वजनिक यातायात, खानेपानी तथा सरसफाई, विपद व्यवस्थापन, न्याय निरूपण, मानवाधिकार प्रवर्धन जस्ता विषयगत क्षेत्रका लागि विशेष नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न आम महानगरवासी तथा सबै पेसा व्यवसाय आबद्ध महानुभावहरूको सहयोग, समन्वय र सहकार्य रहने कुरामा विश्वस्त रहेको छु। आर्थिक वर्ष 2078-79 को नीतिको समीक्षा। 1 नम्बरमा काठमाडौँ महानगरपालिकाको आवधिक योजनाको प्रारम्भिक मसौदा तयार भएको छ। सहरी संस्थाहरूको संस्थागत क्षमता अभिवृद्धि गर्न सेवा प्रवाहमा थप प्रभावकारिता ल्याउन 6वटा सहकारी संस्थाहरूलाई एकीकरण गरिएको छ। दुईवटा वडामा कोसेली घर स्थापना गरी सञ्चालनमा ल्याइएको छ। महानगरपालिका क्षेत्रभित्रका सबै सामुदायिक विद्यालयहरूमा पूर्व प्राथमिक तहदेखि कक्षा 8 सम्मका स्थानीय विषयहरूको रूपमा नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन कार्य भएको छ। सङ्घीय सरकारसँगको समन्वयमा 10,88,580 जनालाई कोभिड-19 विरुद्धको खोप र 15 महिनादेखि 15 वर्षसम्मकालाई 1,91,949 जना बालबालिकालाई टाइफाइड विरुद्धको खोप प्रदान गरिएको छ। कोभिड-19बाट सङ्क्रमित भएका बिरामीको स्वास्थ्य अवस्था निरन्तर निगरानी, परामर्श तथा उपचारको लागि कल सेन्टर सञ्चालन, मनोसामाजिक परामर्श, कोभिड परीक्षण, एम्बुलेन्स सञ्चालन, आइसोलेसन सेवा, कोभिड विशेष अस्पताल सेवा र अक्सिजन सपोर्ट लगायतका सेवाहरू निःशुल्क उपलब्ध गराइएको छ। मानव सेवा आश्रमको सहकार्यमा 356 जनालाई सहयोग, 356 जना सहयोग अपेक्षी मानवको उद्धार, 104 जनालाई पारिवारिक पुनर्मिलन, 49 जनालाई सामुदायिक पुनर्स्थापन गरिएको, 209 जनालाई आश्रममा सेवा प्रदान गरिएको छ। समूहमा आबद्ध महिलाहरूलाई सिपमूलक तालिम दिई आय आर्जनका क्रियाकलापमा सहभागी गराई आत्मनिर्भर गराउन 120 जनालाई उद्यमशीलता तालिम प्रदान गरिएको छ। 2078 असार मसान्तभित्र 75 वर्ष उमेर पुरा भएका ज्येष्ठ नागरिकलाई मेयर विशेष भत्ता बापत वार्षिक 12,000 रुपैयाँ उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइएको छ। नेपाल भाषा संस्कृति सम्पदाको अध्ययन अनुसन्धान गर्ने उद्देश्यले महानगरपालिकाको स्वामित्वमा रहेको 22 वटा स्थित धर्मपथको जग्गा ये देय सांस्कृतिक छे निर्माण कार्य सुरु भएको छ। काठमाडौँ महानगर क्षेत्रभित्र बिग्रेका ढल बाटोको थप क्षति हुन नदिन तथा तत्काल मर्मत सम्भारका लागि आवश्यक उपकरण, निर्माण सामग्री र जनशक्ति सहितको पूर्वाधार एम्बुलेन्सको सञ्चालन ल्याइएको छ। काष्ठमण्डप पुनर्निर्माण कार्य सम्पन्न भएको छ। कमल पोखरीको पहिलो चरणको सौन्दर्यीकरण तथा पुनर्निर्माण कार्य सम्पन्न भई दोस्रो चरणको कार्यको प्रारम्भिक डिजाइन कार्य सम्पन्न भएको छ। महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गामा 25वटा पार्क निर्माण भएका छन् भने 22वटा पार्कहरू निर्माणाधीन रहेका छन्। 16.52 किलोमिटर सडक कालोपत्रे, 1.98 किलोमिटर सडक ढलान, 718 वर्गमिटर ढुङ्गा छाप्ने कार्य, 4.39 किलोमिटर ब्लक छाप्ने कार्य, 3.87 किलोमिटर ढल राख्ने कार्य र 1.76 किलोमिटर रिटेनिङ वालको निर्माण कार्य सम्पन्न भएको छ। बल्खु, सामाखुसी, करखुसी खोलाहरूमा 360 मिटर तटबन्ध निर्माण गरिएको छ। विष्णुमती नदी किनारको जग्गा संरक्षण गरी हरियाली प्रवर्धन गरिएको छ। ऐतिहासिक न्यु रोड गेट पुनर्निर्माण कार्य सम्पन्न भएको छ। बीपी कोइराला मेमोरियल ट्रस्ट अनुसन्धान केन्द्र भवन निर्माणका लागि रु 3 करोड, मदन भण्डारी मेमोरियल कलेज भवन निर्माणका लागि 5 करोड, नेसनल चाइल्ड हेल्थ केयर अस्पताल भवन निर्माणका लागि 4 करोड, क्षेत्रपाटी निशुल्क चिकित्सालय भवन निर्माणका लागि रु 5 करोड आर्थिक सहयोग उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। भगिनी सम्बन्ध कायम भएका डडेलधुरा अमरगढी नगरपालिका र धनकुटाको पाखरीवास नगरपालिकालाई ऐतिहासिक तथा पर्यटकीय क्षेत्र विकास तथा विस्तारको लागि रु 1 करोड 50 लाख दरले आर्थिक सहयोग उपलब्ध गराइएको छ। सुविधा सम्पन्न आफ्नै वडा भवन सेवा प्रवाह गर्ने उद्देश्यले वडा कार्यालय भवन निर्माण कार्यालयलाई निरन्तरता दिई चालु आर्थिक वर्षमा वडा नम्बर 6, 21, 22 को भवन निर्माण सम्पन्न भएको छ। 12 र 31 नम्बर वडाको भवन निर्माण कार्य अन्तिम चरणमा रहेको छ। महानगरका विभिन्न स्थानहरूमा 250 स्थान महानगरको लोगोसहितको मङ्गाल कभर जडान गरिएको छ। शान्तिघाट वज्र धातु अजिमा दियछे वडा नम्बर 25, राजकीर्ति महाविहार क्वापा दियछे वडा नम्बर 22, कोटा गुठी भवन वडा नम्बर 5, ताम्राकार आगछे वडा नम्बर 20, ओलाछी त्वाछे वडा नम्बर 25, किलाघ त्वाछे वडा नम्बर 18, अन्नपूर्ण दियछे वडा नम्बर 27 निर्माण सम्पन्न भएको छ। आनन्द भुवन विहार वडा नम्बर 15, धर्मकीर्ति विहार विस्तारित भवन वडा नम्बर 25, बुद्ध विहार वडा नम्बर 28, मैत्रीपुर महाविहार वडा नम्बर 17,